आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। हामी पहिलो तिमोथी 1 अध्यायको 12 देखि 17 पदसम्म, पहिलो तिमोथी 1 अध्यायको 12 देखि 17 पदसम्म हामी सँगै हेर्नेछौँ। म टेम्पल बाप्टिस्ट चर्च भन्ने चार्ल्स लसन पास्टरको वचन प्राय सुन्छु अनि उहाँहरूको त्यो मण्डलीमा जहिले पनि वचन पढ्ने बेलामा विश्वासीहरू सबै उठेर वचन पढ्नु हुँदो रहेछ। अनि त्यसको अर्थ चाहिँ वचनमा परमेश्वरलाई आदर गर्ने कुराको रहस्य रहेछ। हामी उठेर वचन पढौँ न, हामी आफ्नो ठाउँमा उठेर वचन सँगै एकसाथ हामी पढौँ। तपाईँहरूले पाउनुभयो भनेदेखि सँगै पढौँ। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्‍वासयोग्‍य ठान्नुभयो।
किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्‍वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ,
अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यो अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ।
गरेको हुनाले मैले कृपा पाएँ। ख्रीष्‍ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा आयो।
ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लिआयो।
यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा सबैभन्दा मुख्य म हुँ।
यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकून्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ।
मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकून्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वर आदर र महिमा सदा सर्वदा होस्।
युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन।
आमेन।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन हामीसँग बोल्नुहोस्। मण्डलीलाई वचन सुन्ने अनि वचनको आदर गर्ने, वचनमा जिउने बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन।
आमेन।
कृपया बस्नुहोस्। परमेश्वरलाई महिमा भएको छ नि। आज मैले तपाईँहरूको बिचमा हाम्रो जीवनमा परमेश्वरको अनुग्रह भन्ने विषयमा वचन बाँड्न लागेको छु। हाम्रो जीवनमा परमेश्वरको अनुग्रह, God's grace in our life, God's grace in our life. यस्तो एकपटक यस्तो कुरा सुन्नमा आयो। हाम्रो पास्टरले चाहिँ कहिल्यै अनुग्रहका कुरा गर्नुहुन्न, हाम्रो पास्टर कहिल्यै अनुग्रहको विषयमा बोल्नुहुन्न। अनि आज मलाई परमेश्वरले अनुग्रहको विषयमा बोल्नलाई सायद अगुवाई गर्नुभएको छ। अनि अनुग्रहको विषयमा हामी स्पष्ट हुनु एकदमै महत्त्वपूर्ण कुरा छ है। हामीले अनुग्रहको शब्द, यो अनुग्रह भन्ने शब्दलाई स्पष्टसँग हामीले बुझ्नु नितान्त जरुरी छ। पुरानो करारमा अनुग्रह भन्ने शब्द चाहिँ अनुग्रहले के अर्थ बुझाउँथ्यो भने, हामीले इजरायलीहरूले परमेश्वरको अनुग्रह प्राप्त गरे भन्दाखेरि उनीहरूलाई परमेश्वरले शत्रुहरूका हातबाट छुटकारा दिने कुरा अथवा दैनिक जीवनमा अगुवाई गर्ने कुरा अनि पापको क्षमा अनि परमेश्वरको विशेष सुरक्षामा रहने कुरा बुझिन्थ्यो। पुरानो करारमा चाहिँ परमेश्वरको अनुग्रह मिल्यो भनेको चाहिँ परमेश्वरले शत्रुहरूको हातबाट छुटकारा दिनुभयो, दैनिक जीवनमा अगुवाई गर्नुभयो, डोर्याउनु भयो, उनीहरूका पाप क्षमा गर्नुभयो अनि उनीहरूलाई सुरक्षा गर्नुभयो भन्ने कुरा भयो भने त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह प्राप्त भएको कुरा बुझिँदथ्यो। अनि नयाँ करारमा आएर चाहिँ अनुग्रह सिधै उद्धार र मुक्तिसँग सम्बन्धित भएको छ। अनि यो चाहिँ के हो भने परमेश्वरको हामीप्रतिको प्रेम जो येशू ख्रीष्टद्वारा कार्य अथवा एक्सनमा प्रकट भयो। अनुग्रह चाहिँ हो परमेश्वरको हामी मानिसप्रतिको उहाँको प्रेम जुन चाहिँ येशू ख्रीष्टद्वारा एउटा प्रत्यक्ष कार्यमा प्रकट गरियो, त्यो चाहिँ अनुग्रह हो। अर्को कुरा, अनुग्रह भनेको आफ्नो निम्ति एउटा औँला पनि उठाउन असमर्थ पापीहरूलाई बचाउनको निम्ति परमेश्वरले पृथ्वी र स्वर्ग हल्लाउनु भएको कुरा। बुझ्नुभयो? हामी मानिसहरू जो आफूलाई बचाउनको निम्ति एउटा औँला पनि उठाउन असक्षम मानिस पापी मानिसहरूलाई बचाउनको निम्ति, तिनीहरूको उद्धार र मुक्तिको निम्ति परमेश्वरले स्वर्ग र पृथ्वी सबै हल्लाउनु भएको कुरा चाहिँ परमेश्वरको अनुग्रह। अर्को अर्थमा भन्नुपर्दा विनाशमा गइरहेका पापी र अयोग्य मानिसहरूप्रति परमेश्वरको निशर्त निगाह चाहिँ अनुग्रह। रोमी 3:24 पावल यसरी भन्दछन्, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। आमेन। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ, अथवा तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अनि एफिसी 1:7 भन्दछ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र पापको क्षमा पाउँछौँ। उहाँको अपार अनुग्रह अनुसार, उहाँको अपार अनुग्रहको कारणले। अनि एफिसी 2:7 र 8 यो भनेको छ, यो वचन चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम, मैले आफैले लेखेको आफैले बुझिनँ, सम्पत्ति रहेछ। अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। कहिलेकाहीँ हामी यसो गर्छौँ, आफैले लेखेको अक्षर एकछिनपछि आफैले हेर्दाखेरि हामी अलमल्ल पर्छौँ। तपाईँलाई पनि हुन्छ होला त्यस्तो। पावल यस्ता व्यक्ति हुन् जसले नयाँ करारमा पावल जति बढी कसैले पनि अनुग्रहको कुरा गरेको छैन। नयाँ करारमा अनुग्रहको कुरा पावलले जति अरू कसैले पनि गरेको छैन। अनुग्रहको विषयमा पावलले जति अरू कसैले पनि लेखेको छैन। अनि यो अनुग्रह ग्रिक भाषामा यसलाई चाहिँ विशेष गरी ल्याटिन भाषामा ग्रेसिया भनिन्छ, ग्रेसिया। अनि त्यसैबाट अङ्ग्रेजीमा ग्रेस भन्ने शब्द आएको, ग्रेसिया, सोला ग्रेसिया भनेको छ, मात्रै अनुग्रह। सोला भनेको चाहिँ मात्रै, हामीहरूको उद्धार र मुक्ति चाहिँ सोला ग्रेसिया भनेर ल्याटिन भाषामा भनेको छ, मात्रै अनुग्रहबाट हामी बचाइएका छौँ है। अनि मात्रै विश्वास, मात्रै अनुग्रह भन्ने कुरा चाहिँ गरिएको छ। अनि पावल यस्ता व्यक्ति हुन् जसले अनुग्रहको सबैभन्दा बढी कुरा गरेका छन्। अनि आज परमेश्वरको अनुग्रह चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने, अयोग्य मानिसहरूलाई जो त्यो लिनको लागि योग्य छैनन्, त्यो पाउनको लागि योग्य छैनन्, अयोग्य व्यक्तिहरूलाई सित्तैमा दिएको अचम्मको वरदान र उपहार चाहिँ अनुग्रह। ऊ योग्य भएको कारणले, उनले जस्तो ऊ योग्य भएको कारणले पाउने कुरा चाहिँ एउटा कि त रिवार्ड हुन्छ, कि अवार्ड हुन्छ, कि चाहिँ पुरस्कार हुन्छ। योग्यतामा दिइने कुरा चाहिँ पुरस्कार हुन्छ अथवा कुनै एउटा पद तकमा हुन्छ, हैन? त्यो चाहिँ उसको योग्यताको आधारमा दिइने कुरा। तर योग्य नहुँदा नहुँदै पनि उसलाई विशेष किसिमको कुरा दिइन्छ भने त्यो चाहिँ अनुग्रह भनिँदो रहेछ। अयोग्य व्यक्तिलाई पनि योग्य ठहर्याएर योग्य घोषित गरेर दिएको कुरा चाहिँ अनुग्रह हो। अनि पावलले यहाँ भनेको कुरा चाहिँ के भनेदेखि, यो तिमोथी र तीतसलाई लेखेको पत्र चाहिँ, तिमोथी, तीतस र फिलेमोनलाई लेखेको पत्र चाहिँ विशेष गरी लिडरहरूलाई लेखेको पत्र भनेर, यो चाहिँ पास्टरीय पत्र भनेर पनि भनिँदो रहेछ, अगुवाहरूलाई लेखेको पत्र हो। अनि यसमा चाहिँ विशेष गरी पावलले अगुवाहरू कस्तो हुनुपर्छ भन्ने विषयमा एकदमै स्पष्ट रूपमा बताएका छन्। अनि यहाँ आजको वचनमा हामी हेर्छौँ भने पावलले के भन्दछन् भने, मेरो जीवनमा परमेश्वरको अनुग्रह कसरी मैले पाएँ भन्ने कुरा गर्दछ। मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनकि आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। पहिलो कुरा अनुग्रह चाहिँ पावलले यसरी महसुस गरे, मलाई परमेश्वरले विश्वासयोग्य ठहराउनु भयो। भनेको म विश्वासयोग्य व्यक्ति थिएन, म कहिल्यै पनि विश्वासयोग्य व्यक्ति थिइनँ, तर परमेश्वरले मलाई विश्वासयोग्य ठहराउनु भयो। हामी सबैलाई पावलको पृष्ठभूमि जहाँसम्म लाग्छ हामी सबैलाई थाहा छ। पावल चाहिँ हामी यदि प्रेरितको पुस्तक 7 अध्यायको 58 पदमा हेऱ्यौँ भने त्यो 7 अध्यायमा चाहिँ स्तिफनसलाई उनको विश्वासको कारण उनले चाहिँ ख्रीष्ट येशूको साक्षी दिएको कारणले गर्दा स्तिफनसलाई ढुङ्गाले हानेर मारिन्छ। ढुङ्गाले हानेर मारिन्छ। अनि ढुङ्गाले हानेर मार्ने बेलामा यदि हामी प्रेरित 7:58 पदमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ, ती साक्षीहरूले आफ्ना वस्त्रहरू खोलेर साउल भन्ने एउटा केटाको पाउनेरी राखे भनेर भनेको छ। त्यो साउल, यिनको पहिले यिनको नाम साउल थियो, साउल थियो। अनि स्तिफनसलाई, प्रभुको सेवक, प्रभुको प्रचारकलाई ढुङ्गाले हानेर मार्ने क्रममा, ढुङ्गाले हानेर मार्ने बेलामा ल तिमीहरू गएर मारेर आऊ, तिमीहरूको वस्त्र लबेदा म रुँगिदिन्छु भनेर उनीहरूको वस्त्र रुङ्ने जिम्मा लिएको व्यक्ति यो साउल थियो। झोला उनीहरूका के के छन् विशेष महत्त्वपूर्ण कुराहरू, घडी फुकालेर मान्छे पिट्न जाँदाखेरि घडी लाएर जाने कुरा भएन होइन। अब के के थियो घडी अनि बाहिरको त्यो लबेदाहरू, बाहिरको त्यो खास्टोहरू सबै, फेरि त्यो महँगो महँगो विशेष थियो होला, तिनीहरू त त्यो अलि विशेष भिआइपी मान्छेहरू थिए, भिआइपी वस्त्र लगाएका थिए होलान्। ती सबैलाई तिमीहरू जाऊ, चिन्ता नगरिकन, तिमीहरूको सबै कुराको चिन्ता नगरिकन मेरो छेउमा छोडेर जाऊ, म रुङ्ने भएँ, तिमीहरूको जस्ताको तस्तै रेखदेख मैले गरिदिन्छु, तिमीहरू गएर त्यसलाई मारेर मात्रै आऊ भनेर पठाउने व्यक्ति चाहिँ साउल। अनि पछि पनि जब हामी यरूशलेमको मण्डलीमा सतावटको सुरुवात भयो भने सतावट क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई पिट्ने, लछार्ने, घिसार्ने, बाँध्ने, जेल हाल्ने, अनि यतिसम्म कि क्रिस्चियनहरूलाई समातेर जेल हाल्ने सरकारबाट अफिसियल अथोरिटी एउटा छाप लगाएको त्यो लेटर लिएर चाहिँ क्रिस्चियनहरूलाई पक्रेर जेल हाल्नलाई भनेर अग्रसर भएर नेता त्यसको लिडरसिप गरेर हिँडेको व्यक्ति चाहिँ साउल। अनि यरूशलेममा भएका सबै क्रिस्चियनहरूलाई सताएर सिद्ध्याएपछि त्यो सिरियाको दमस्कस भन्ने ठाउँमा, त्यो दमस्कसमा त्यहाँ पनि उनीहरूलाई समातेर त्यहाँ पनि क्रिस्चियन छन् रे भन्ने खबर सुनेर म त्यहाँकालाई पनि तहलाएर आउँछु भनेर सरकारको अनुमति लिएर अफिसियल अथोराइज लेटर लिएर चाहिँ क्रिस्चियन सताउन हिँडेको मान्छे बीच बाटोमा येशूसँग यसको जम्का भेट हुन्छ। यो साउल भन्ने ख्रीष्ट विरोधी अनि ख्रीष्टलाई सताउने एउटा खतरनाक लिडर जुन थियो, बीचमा बाटोमा दमस्कसको यात्रामा जाँदै गर्दा बीच बाटोमा येशू ख्रीष्टको ज्योतिले यसलाई धक्का हान्दछ अनि यो मानिस येशूसँग प्रत्यक्ष जम्का भेटमा पर्दछ। अनि त्यो दिनबाट, येशूलाई भेटेको क्षणबाट येशूलाई सताउने व्यक्ति येशूको निम्ति येशूको सेवा गर्ने सेवक भएको छ साउल। अनि त्यसपछि साउल चाहिँ पछि आएर परिवर्तन भएपछि पावल भएको। यो साउल भन्ने त्यही व्यक्ति पछि आएर पावल भएको। सबैभन्दा great persecutor of the church, सबैभन्दा ठुलो मण्डलीलाई सताउने व्यक्ति चाहिँ पछि आएर great preacher of the history बन्न पुगेको। इतिहासकै सबैभन्दा ठुलो प्रचारक, सबैभन्दा ठुलो मिसनरीको रूपमा आज पनि हाम्रो बाइबल इतिहासमा, हाम्रो इसाई इतिहासमा पावल अझै पनि एउटा कसैले नाङ्न नसकेको, कसैले पनि ऊभन्दा अगाडि त्योभन्दा बढी सेवामा जान्न नसकेको सबैभन्दा प्रभावशाली अनि परमेश्वरको सेवकको रूपमा हामी पावललाई चिन्दछौँ। पावल आज नयाँ करारमा सबैभन्दा बढी 13वटा पुस्तकहरू, 13वटा पत्रहरू हामीहरूको निम्ति छोडिदिएको परमेश्वरको वचन आज बाइबलमा 27वटा, नयाँ करारको 27वटा पुस्तकमा 13वटा पुस्तक चाहिँ पावलले लेखेका पुस्तक हामी पढ्न पाउँछौँ। अनि पावलले यहाँ भनेको अनुग्रहको कुरा उनले के गर्दछन् भने, म चाहिँ सबैभन्दा जब परमेश्वरको अनुग्रहलाई मानिसले बुझ्दछ, अनुग्रहले चाहिँ मानिसलाई गर्ने कोरिन्थीलाई पत्र लेख्दा पावलले के भन्छ, तिमीहरू यो कुरा बुझ्दैनौ कि अनुग्रहले हामीलाई पश्चातापमा डोर्याउँछ। जब हामी परमेश्वरको अनुग्रह बुझ्दछौँ, अनुग्रह बुझ्ने क्षण चाहिँ त्यो के हो भनेदेखि म जस्तो पापी र नालायक, म जस्तो व्यक्ति जो नरकको योग्य थिएँ, मलाई ख्रीष्ट येशूले आफ्नो प्रेमको अङ्गालोमा मलाई राख्नुभयो, मलाई प्रभुले चुन्नुभयो, मेरो हृदयमा मलाई सुसमाचार सुन्ने एउटा वातावरण बनाइदिनु भयो, मलाई सुसमाचार दिनुभयो। अनि सुसमाचार त धेरैले सुनेका थिए, तर मलाई सुसमाचार विश्वास गर्ने हृदय दिनुभयो। अनि त्यो हृदय दिएको कारणले मैले विश्वास गरेँ अनि आज म ख्रीष्टमा बचाइएको छु। म वास्तवमै नरकको योग्य मानिस हुँ अनि थिएँ, तर मलाई विशेष निगाह गरेर म योग्य नहुँदा नहुँदै पनि मलाई उहाँले बचाउनु भयो, त्यो विश्वास गर्ने हृदय दिनुभयो। अनुग्रह भन्ने कुरा चाहिँ हामीले जब बुझ्दछौँ भनेदेखि जहिले पनि अनुग्रहले चाहिँ परमेश्वरप्रति हामीलाई धन्यवादी, परमेश्वरप्रति सधैँ नम्र हृदयमा डोर्याउँदछ। अनुग्रह बुझेको मानिसले कहिल्यै पनि घमण्ड गर्न सक्दैन। पावल त्यति ग्रेट प्रिचर उनी हुन्, ग्रेट एभान्जलिस्ट अथवा मिसनरी भएर पनि कहिल्यै पनि पावलले ठुला कुरा, घमण्डका कुरा अथवा म जस्तो कोही छैन भनेर कहिल्यै पनि पावलले मैले जति ज्ञान कहिल्यै पनि पाएको छैन। पावलले प्रत्यक्ष येशू ख्रीष्टबाट दर्शन र वचन पाएर पनि कहिल्यै पनि घमण्डका कुरा पावलले गरेको हामी पाउँदैनौँ। जब हामी परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ प्रियहरू, अनुग्रहले चाहिँ हामीलाई जहिले पनि धन्यवादी र नम्रतामा डोर्याउँदछ। उनी के भन्दछन् भने अनुग्रह बुझेको मानिसले चाहिँ पापी मध्ये सबैभन्दा ठुलो पापी अथवा सबैभन्दा मुख्य पापी म हुँ। उनले भनेको पापी मध्येको सबैभन्दा मुख्य पापी म नै हुँ। अनुग्रहले चाहिँ हामीलाई हाम्रो पाप देखाउँछ। अनुग्रहले हामीलाई हामी के हुनुपर्ने थियो, केबाट बचाए, अथवा नरकको दण्डको त्यो डरलाग्दो अवस्थाबाट जीवनमा, अनन्त जीवनमा छुटकारामा डोर्याइएको कुरा अनुग्रह बुझेको मान्छेले स्पष्टसँग बुझ्दछ। मलाई याद आउँछ 2016 को फेब्रुअरीमा जब सल्लाहमा हामीले नेपालबाट रोबर्ट कार्थक गुरुबा अनि सामुएल कार्थक गुरुबालाई बोलाएका थियौँ अनि उहाँहरूको भोलि फ्लाइट थियो। अघिल्लो दिन राति हामीले उहाँहरूलाई हाम्रो डाक्टर थोमस वाङसँगै डिनरको आयोजना गरेका थियौँ। निरज पनि नीरज हामी सँगै गएका थियौँ। त्यहाँ हाम्रो डिनर हुँदै थियो अनि कुरा गर्दै जाने क्रममा डाक्टर वाङले भन्दै हुनुहुन्थ्यो, मैले यति समयदेखि मैले सेवकाई गर्दैछु अनि यस्तो सेवकाईका कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अनि रोबर्ट कार्थक गुरुबाले एउटा कुरा भन्नुभयो मलाई, अनि अहिलेसम्म मलाई त्यो सम्झना छ। अनि उहाँले भन्नुभयो, डाक्टर थोमस वाङ, तपाईँलाई परमेश्वरले धेरै अनुग्रह गर्नुभएको छ, मात्रै त्यति भन्नु। अनि मैले भन्न खोजेको कुरा के भनेदेखि हामीले हेर्दाखेरि, जब हामीले हेऱ्यौँ डाक्टर थोमस वाङको जीवनलाई हेर्दाखेरि एक किसिमले उहाँ कति परमेश्वरको सेवामा कति धेरै सेवा गरेर हिँड्नुभएको, कत्रो अहिले यो समयको पावल प्रेरित जस्तै गरी उहाँले सेवकाई गरिराख्नु भएको हामी देख्दछौँ। अनि ओहो, उहाँले ठुलो प्रभुको सेवा धेरै गर्नुभएको छ भन्ने कुरा हामी देख्दथ्यौँ। अनि उहाँभन्दा 20 वर्ष बढी सेवकाई गरेको व्यक्तिले जब उहाँलाई हेर्नुहुन्छ, तपाईँको जीवनमा त परमेश्वरले धेरै अनुग्रह गर्नुभएको छ भन्ने कुरा उहाँले देख्नु। सन्देश नेभरको ग्रेजुएसनको दिनमा म एएमआईमा पुगेको थिएँ। अनि उहाँ जसले मलाई सुरुमा एएमआई जाँदाको दिनमा देखि चिन्नुहुन्छ, अनि उहाँले मलाई भेट्ने बित्तिकै एउटा प्रश्न सोध्नुभयो, कति वर्ष भएछ? मैले भने 40। अनि अब 10 वर्ष जति राम्रोसँग परमेश्वरमा अनुशासनमा तालिम लिस् भने तँलाई परमेश्वरले राम्रोसँग चलाउनुहुन्छ। एक किसिमबाट भित्रै चकनाचुर भयो जस्तो लाग्यो मलाई। त्यति बेला मलाई कता कता मतलब खसालेको हो कि हेपेको हो कि भन्ने किसिमको मलाई त्यो किसिमको फिल भयो। म त 11 वर्षदेखि फुल टाइम सेवा गरेको पास्टर हो। 11 वर्ष भयो म फुल टाइम सेवकाईमा छु। मैले 15 वर्ष प्रभुलाई पाएको 15 वर्ष भयो। 11 वर्षदेखि त म पुरा फुल टाइम सेवकाईमा छु। अनि मैले सोचेको, म के सोच्दै थिएँ भनेदेखि म त धेरै परिपक्व भइसकेँ, म धेरै अब यत्रो वर्ष मैले सेवा गरिसकेँ, कति मानिसहरूलाई मैले सुसमाचार सुनाइसकेँ, कति मानिसहरू मण्डलीमा आएर प्रभुमा आइसकेका छन्। अनि मैले सोचेको मैले त धेरै ठुलो सेवा गरिसकेको छु भन्ने मेरो भित्र कता कुनामा रहेछ। अनि उहाँले जब मलाई हेर्नुभयो अनि अब 10 वर्षसम्म राम्रोसँग तालिम गरिस्, परमेश्वरमा अनुशासित अनुशासनमा एउटा तालिममा रहिस् भने परमेश्वरले तँलाई एकदमै आशिषमय महिमामा चलाउनुहुन्छ भन्नु नि। उहाँको जब मलाई उहाँले हेर्नुभयो, उहाँले हेर्दाखेरि चाहिँ अब 10 वर्षपछि चाहिँ परमेश्वरको सेवकाईको निम्ति तयारी हुन सक्ने सम्भव उहाँले मलाई देख्दै हुनुहुन्छ। त्यो किन भयो भनेदेखि परमेश्वरसँगको सम्बन्धमा जिउने कुरा, सेवकाईमा हिँड्ने कुराहरूमा जब हामी आफैलाई हेर्दछौँ, विश्वास गरेको दिनबाट आजसम्म आउँदाखेरि हामीलाई कस्तो लाग्छ भने ओहो म त कति, मैले बाइबल पनि दुईचोटि तिनचोटि पाँचचोटि बाइबल पढिसकेँ, मैले बाइबल स्टडी पनि कति गरेको छु, मैले कति पास्टरहरूको कति वचन सुनेको छु, मलाई कति कति धेरै पदहरू मैले कण्ठ गरेको छु। कति कतिपटक हामीले विश्वास गरेको दिनबाट आजसम्म आएको कुरा हेर्दाखेरि धेरै नै अब त अनि कता कता हामी कस्तो समयमा पुग्छौँ भने म नभएदेखि त परमेश्वरले केही पनि गर्न सक्नुहुन्न, म थिएँ र पो परमेश्वरले काम गर्नुभयो, म थिएँ र पो परमेश्वरले काम गर्नुभयो, म नभए त परमेश्वरको विचार र बिजोग हुन्छ भन्नेसम्म अवस्थामा हामी कहिलेकाहीँ आफूलाई राख्न पुग्दछौँ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हामी चाहिँ कहिलेकाहीँ यस्तो अवस्थामा आफैलाई न, that's not our intention, हामी त्यो हाम्रो चाहना अथवा हामीले त्यो किसिमको योजना बनाएर हामी त्यो कुरा सोच्दैनौँ, हामी त्यो कुनै प्रि प्लान बनाएको कुरा होइन। कता कता हाम्रो हृदयमा एक किसिमको अहमता बढेर हामी कहाँ पुग्छौँ भनेदेखि अब त म यस्तो भइसकेँ कि परमेश्वर म बिना परमेश्वरले केही गर्नै सक्नुहुन्न भन्ने जस्तो गरेर एउटा परमेश्वरको सेवकाईमा म अपरिहार्यै भइसकेँ जस्तो हामी आफूलाई फिल गर्न पुग्दछौँ। अनि म धेरै अब कहाँ पुगिसकेँ, म एकदमै परिपक्व भइसकेको जस्तो हामी आफूलाई महसुस गर्छौँ। तर जब मानिसहरू हामीभन्दा अगाडिका अग्रज जसले प्रभुसँग लामो समय बिताउनु भएको छ, उहाँहरूले जब हामीलाई हेर्नुहुन्छ, हामी अझै पनि हामी बच्चै छौँ भन्ने कुरा उहाँहरूले देख्नुहुन्छ। एक दिन प्रशान्तले उसलाई के अरे चिउ, मेरो सालोको छोरो यत्रो छ, अनि एगिया भनेर भने नयोगी अन्य नयोगी अन्य भनेर चाहिँ एगी नभन भनेर थर्काइदियो होइन। मलाई एगी भन्छ, एकदमै ऊ एकदम यस्तो रिस आएर चाहिँ जवाब दियो कि म बच्चा होइन, मलाई बच्चा नभन। तर त्यो बच्चै हो नि, त्यो 5 वर्ष भयो, त्यो 5 वर्ष भयो। अनि त्यसलाई ए बच्चा ए बाबु भनेर भन्दाखेरि त्यसले मलाई बच्चा नभन, म बच्चा होइन भन्यो। किनभने उसले सोच्दै थियो कि अब ऊ बच्चा होइन, ऊ ठुलो भइसक्यो भन्ने सोच्दैन। धेरै पटक हामी त्यो अवस्थामा पुग्दछौँ। तर जब पावललाई हेर्दछौँ, पावलको जीवनी, पावलको गवाई अनि पावलको वचनहरू हामी हेऱ्यौँ भनेदेखि ओहो, पावलमा भएको नम्रता, पावलमा भएको नम्रता हामी देख्दछौँ। अनि तिनले कहाँबाट सिक्यो यो कुरा भन्दाखेरि येशू ख्रीष्टसँगको इन्टिमेसी, प्रभु येशू ख्रीष्टसँगको त्यो एउटा पर्सनल जुन सम्बन्ध हुन्छ नि, त्यसबाट आएको कुरा, त्यसबाट आएको कुरा। उनको ज्ञानबाट यो कुरा आएको होइन, उनको एक्सपिरियन्सबाट त्यो कुरा आएको होइन। तर प्रियहरू, हामीलाई कहिल्यै पनि ज्ञानले अनि एक्सपिरियन्सले कहिले पनि हामीलाई ठुलो अथवा परमेश्वरसँग नजिक बनाउँदो रहन्छ। तर परमेश्वरसँग नजिक बनाउने एउटा मात्रै कुरा के हो भने येशू ख्रीष्टसँगको इन्टिमेट रिलेसनसिपको कुरा रहेछ। येशू ख्रीष्टसँग हामी कति घनिष्ठतामा जिउँछौँ, कति घनिष्ठतामा हिँड्छौँ भन्ने कुराले चाहिँ हाम्रो आत्मिकी जीवनको पहिचान दिँदो रहेछ भन्ने कुरा म पावलको जीवनबाट बुझ्दछु। अनि हामीले यो कुरा बुझ्नुपर्छ। पावलले कहिल्यै पनि आफूलाई ठुलो बनाएर परिचय दिएको कहीँ पनि हामी पाउँदैनौँ। जहिले पनि आफूलाई नम्रतामा। अनि उनले चाहिँ फिलिपी 2:5 के भनेको छ, तिमीहरूमा पनि यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। पावलले फिलिपीको मण्डलीलाई के भनेका छन्, तिमीहरूमा पनि यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। उनको एउटा मात्रै गोल, आफ्नो जीवनको पनि एउटा गोल के थियो भने येशू ख्रीष्ट जस्तै बन्नु। अनि उनले प्रचार गरेका, उनले सिकाएका चेलाहरू मण्डलीहरूमा पनि उनको एउटा मात्रै आशा के थियो भने हामीहरूको फाइनल गोल, हामीहरूको योजना, हाम्रो लक्ष्य चाहिँ येशू जस्तै बन्ने हुन सकोस् भन्ने कुरा। प्रियहरू, परमेश्वरले हामीलाई रोज्नु भएको, येशूमा हामीले उद्धार र मुक्ति पाएको कुरा चाहिँ हामीले गम्भीर भएर सोच्नुपर्छ। परमेश्वरको अनुग्रहलाई जब हामी बुझ्दछौँ, लाखौँ करोडौँ अरबौँ मानिसको बीचबाट परमेश्वरले मलाई चुन्नुमा, मलाई विश्वास गर्ने हृदय दिनुमा, ममा विशेष अरूको भन्दा विशेष गुण भएर, म अरूभन्दा विशेष स्मार्ट भएर, म अरूभन्दा देख्दाखेरि ह्यान्डसम अथवा उचाइमा धेरै अग्लो भएर अथवा धेरै राम्रो आकर्षित मोहडा भएर होइन, तर परमेश्वरको एउटा निस्वार्थ र निशर्त त्यो एउटा विशेष चुनवाईमा मलाई पार्नु भएको कुराप्रति हामी परमेश्वरमा धन्यवाद दिनुपर्छ। परमेश्वरले मलाई नरोज्नु भएको भए मेरो हृदयमा मैले सुसमाचार सुन्ने बित्तिकै विश्वास गरेको हो र होइन नि। पावलको जीवन जस्तो म यो वचन पढ्दै जाँदा, यो वचन तयार गर्दै जाँदाखेरि म मेरो जीवनलाई फर्केर हेर्दै थिएँ, Christ hater and Christian hater, Christ र क्रिस्चियनहरूलाई अति घृणा गर्ने व्यक्ति मध्येको एउटा म पनि हुँ। मेरो एकजना भिनाजु हुनुहुन्थ्यो, अङ्कलको ज्वाइँ, उहाँ चाहिँ क्रिस्चियन हुनुभएछ, प्रभुलाई पाउनुभएछ। अनि मेरो बुबा चाहिँ सानैमा एक्सिडेन्ट भएर उहाँको एउटा खुट्टा गुमाउनु भएको थियो, अपाङ्ग हुनुहुन्थ्यो। अनि उहाँले त्यो मिसनबाट यो खगेन्द्र नवजीवन केन्द्र जुन काठमाडौँमा छ जोरपाटीमा, त्यहाँबाट चाहिँ त्यो अपाङ्गहरूलाई कृत्रिम खुट्टा हालिदिने प्रोजेक्ट उहाँहरूको त्यो एउटा मिसन रहेछ, डोनेसन गर्ने, त्यो खुट्टा हालिदिने। अनि सबैभन्दा नजिकको मान्छे उहाँले दोलखामा कति 5 जनालाई त्यो खुट्टा हाल्न पाउने, अनि सबैभन्दा पहिलो प्राथमिकता राखेर हाम्रो घरमा आउनुभएछ। अनि मेरो बुवालाई काठमाडौँ लिएर जाने, अनि खुट्टा नाप्ने, अनि त्यसको त्यो साइज नापेर कृत्रिम खुट्टा हाल्ने कुरा गर्नु। अनि यो कुरा मन नभएको बेलामा भएछ घरमा। अनि म आएपछि घरमा कुरा सुन्यो, उसलाई के अरे ज्वाइँले आएर यस्तो कुरा गर्नुभयो, लानी खुट्टा हाल्ने कुरा भएछ, कहाँबाट के भनेको, कसले गर्यो भन्दाखेरि ज्वाइँले। अनि त्यो को ज्वाइँ भन्दा त्यो क्रिस्चियन ज्वाइँ। मैले भने खबरदार त्यसको पछि लागेर नजानु। क्रिस्चियनको पछि लागेर क्रिस्चियनले गरेको काममा हामी कहिल्यै पनि सहभागी हुँदैन। तिनीहरूको स्वार्थ छ। तपाईँलाई एउटा खुट्टा प्लास्टिकको खुट्टा हालिदिएर, रबरको खुट्टा हालिदिएर त्यो मान्छेले कहाँ लगेर बेचिदियो, त्यसले कति पैसा कमाउँछ, त्यो फटा यो काम नगर्नु। मैले बुवालाई एकदमै स्ट्रङली इन्कार गरेँ। पछि म थिइनँ, म नभए बेला झुक्याएर गएर बुवाले खुट्टा हालेर आउनुभएछ। म हेलम्बुमा, सिन्धुपाल्चोकको हेलम्बुमा टिचिङ गर्थेँ। अनि त्यहाँ यो ट्रेकिङ आउने मानिसहरूमा ट्रेकिङ मात्रै नआउँदा रहेछन्। अहिले मैले कुरो बुझ्दाखेरि मिसनमा आउने मानिसहरू पनि ट्रेकिङको बहाना र मिसनको काममा त्यहाँ आउँदा रहेछन्। तिनीहरूले हाम्रो स्कुलको बच्चाहरूलाई त्यो सुसमाचारको ट्र्याक्स दिएको रहेछ। अनि बच्चाहरू यति इन्ट्रेस्ट गरेर पढ्दै थिए। अनि मैले हेरेँ के रहेछ भने यो त क्रिस्चियनहरूको प्रचार रहेछ। मैले सबै बच्चाहरूलाई, म त्यो स्कुलको सबैभन्दा कडा टिचर, सबलाई बोलाएँ। अनि सबैलाई बोलाएर को कोसँग छ सब लुकाएर राखेका झोलाका सब निकालेर ल्याऊ भनेर मैले सबै त्यो ट्र्याक्सहरू कलेक्सन गरेँ। तपाईँ कतिजनाले यो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ होला मसँग। सबैबाट मैले त्यो ट्र्याक्सहरू कलेक्सन गरेर लिएर आएँ। अनि मैले त्यसलाई बाल्न लगाएँ, जलाउन लगाएँ। अनि त्यो कसले दियो, त्यो कुन गेस्ट हाउसमा बसेको छ भन्ने पत्ता लागेर मैले त्यहाँ गएर त्यो टुरिस्टलाई मैले बोलाएँ। बोलाएर भने यो चाहिँ बुद्धिस्ट गाउँ हो, यहाँ सबै यहाँ हेर गुम्बा छ, अनि यहाँका मानिसहरू सबै हामीहरू चाहिँ बुद्धिस्ट हौँ। त्यसकारण यो गाउँमा अब उपरान्त तिमी फेरि आउँदाखेरि यस्तो यो क्रिस्चियनहरूको प्रचार गर्ने ट्र्याक्स लिएर तिमी आयौ र यो काम फेरि दोहोरिएर तिमीबाटै भयो भने ऊ त्यहाँनिर भिड छ, त्यहाँ भिरबाट मान्छे खस्यो भनेदेखि फेरि कहिले पनि त्यसलाई भेटिँदैन। मैले अङ्ग्रेजीमा थर्काएको थिएँ, अङ्ग्रेजीमा। मेरो एकजना साथी थियो रमेश विश्वकर्मा भन्ने। म कोरिया आउने मेरो फ्लाइट स्केड्युल फिक्स भइसकेको थियो। अनि म पाटनको यो शङ्खमूलतिर बस्थेँ, त्यताबाट हिँडेर म कोटेश्वरतिर आउँदै थिएँ। अनि बाटोमा ठ्याक्क उसलाई भेट भयो। अनि उसले मलाई भेट, हामी स्कुल पढ्दाखेरिको साथी, खुसी भयो। अनि खुसी भएपछि उसले मलाई एउटा कुरा सुनायो, म त क्रिस्चियन भएँ नि, अनि मैले ठुलो काम गरिछस् भने। अनि त्यसपछि उसले मलाई उसको नम्बर दियो, कहिलेकाहीँ मलाई कन्ट्याक्ट गर्नु भनेर फोन नम्बर दियो। मलाई क्रिस्चियनको नम्बर किन चाहिएको थियो र? अनि म कोरिया जान रेडी भइसकेको मान्छे त्यहाँ माथि होइन, म त्यसै त क्रिस्चियनलाई मान्छे नगन्ने, त्यहाँमाथि कोरिया जाने फिक्स भइसकेको मान्छे, त्यसको कुरा म किन सुन्थेँ? छोड भाइ मलाई हतार छ, म त कोरिया जाने मान्छे, छोड बाटो छोड भनेर म चाहिँ अगाडि हिँडेँ। अनि मैले त्यो मान्छेको नम्बर उसले मलाई लेखेर दिएको थियो, मैले अलि वरतिर आएर फालिदिएँ। कोरिया आएपछि पनि यङदम्पुमा हामी थियौँ। हामी त्यस्तै शनिबार आइतबार बाहिर भेटेपछि साथीभाइहरू के गर्छ, खाने पिउने मजा गर्ने नाच्ने उफ्रिने त्यही त हो नि होइन। अनि यङदम्पुमा हामी त्यो तल अन्डरग्राउन्डमा थियौँ। अनि त्यहाँ चाहिँ एकजना दाइ र एकजना दिदी आएर तपाईँहरू नेपाली हो भन्नु, नेपाली हो, ए हामी पनि नेपाली, हामी चर्चबाट आएको भएर सुसमाचारको ट्र्याक्स दिनुभयो। अनि मेरो साथी बुटवलको एकजना राणा मगर साथी थियो, अनि उसले चाहिँ त्यो समाउनु खोज्यो, भने क्रिस्चियनको यस्तो समाउनु हुँदैन भनेर मैले त्यसलाई त्यसबाट इन्कार गरेँ। अनि अलिक परतिर गएर मैले त्यसलाई भने यो क्रिस्चियन कति, यो नेपाली पनि क्रिस्चियन भएर कति बिग्रे, विदेशमा आएर पनि यिनीहरूले छोडेन, विदेशमा आएर पनि यिनीहरू अर्काको धर्म प्रचार गरेर हिँड्छन्, कति गए गुज्रेका भए नेपालीहरूले बेइज्जत गर्ने भए भनेर अलिक परतिर गएर म तिनीहरूलाई गाली गरेर हिँडेको मान्छे, गाली गरेर हिँडेको मान्छे। आज यहाँ छु। कुरा गर्ने पनि धेरै छन्, तर धेरै कुरा गर्ने हामीसँग समय छैन। मैले आज यति कुरा मात्रै तपाईँलाई भन्छु। अनि जब म त्यो दिनलाई फर्केर सम्झन्छु, परमेश्वरले मलाई, मैले क्रिस्चियनहरूलाई गरेको त्यो व्यवहार अनि ती सबै कुराहरूलाई सम्झिने हो भने मलाई परमेश्वरले सिधै नरक पठाउँदाखेरि हुने मान्छे। मैले कुनै पनि कुरा परमेश्वर मलाई किन नरक पठाउनु भयो भनेर परमेश्वरसँग एउटा प्रश्न सोध्नलाई कुनै योग्यता नभएको मान्छे म। त्यो नगरेको भए पनि कसैको परमेश्वरसँग प्रश्न गर्ने साहस त छैन नै, तर पनि यदि मेरो विषयमा परमेश्वरले मलाई सिधै नरकमा पठाउन, मलाई नबचाउनु भएको भए पनि परमेश्वरसँग मेरो कुनै गुनासो गर्ने ठाउँ थिएन। तर त्यो उद्दण्ड, त्यो विद्रोही र ख्रीष्टको विरोध गर्ने अनि ख्रीष्टका जनहरूलाई गिल्ला गर्ने, त्यो काम नलाग्ने मान्छेलाई परमेश्वरले आज उहाँको सेवाको लागि योग्य ठहराउनु हुन्छ। अनि परमेश्वरको अनुग्रहलाई हामीले सम्झ्यौँ भनेदेखि सधैँ धन्यवादको हृदयभन्दा बाहेक अनि जति सकेको बाँकी रहेको समय, परमेश्वरले हामीलाई दिनुभएको समय उहाँको सेवामा हिजोका दिनहरूलाई सम्झिँदाखेरि ती दिनहरूलाई पछुतो गरेर मैले त्योभन्दा अगाडि नै, त्यो गिल्ला गर्नुभन्दा अगाडि मैले परमेश्वरको आदर गर्न पाएको भए, त्यो गिल्ला गर्ने दिनभन्दा अगाडिबाटै मैले परमेश्वरको आदर गर्न सिकेको भए, मैले बच्चैदेखि परमेश्वरलाई, परमेश्वरको स्तुति प्रशंसा भजन गाउन मैले सिकेको भए, परमेश्वरको वचनबाट मैले बच्चैदेखि अनुशासनका कुराहरू सिक्न पाएको भए कस्तो हुन्थ्यो। बितेका दिनहरूलाई सम्झिँदाखेरि पछुतो अनि बाँकी रहेका दिनहरूप्रति जति परमेश्वरले दिनहरू दिनुहुन्छ जीवनमा, ती दिनहरू अझ बढी परमेश्वरको सेवामा, अझ बढी परमेश्वरको नजिकमा गएर जिउने इच्छा हुन्छ। परमेश्वरको अनुग्रहलाई हामीले साँच्चै बुझ्ने हो भने आज धेरै मानिसहरूले अनुग्रहलाई गलत तरिकाले बुझेको छ। अनुग्रह चाहिँ जे गर्दा पनि हुन्छ भन्ने गलत परिभाषा आज भएको छ। अनुग्रह चाहिँ जे गर्दा पनि हुने होइन। यहाँ पावलले के भन्दछन् भने मलाई सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अगाडि मैले निन्दा गरेँ, खेदो गरेँ र उहाँको अपमान गरेँ, तर मैले यो अजानमा र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। सबै हामीले पाएको क्षमा अनि त्यो कृपा हामीले के कारणले पायौँ भने हामीले सबै ती कामहरू चाहिँ अन्जानमा र अविश्वासमा गर्दथ्यौँ। तर जब परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आयो, जब हामीले परमेश्वरको अनुग्रहलाई बुझ्यौँ, त्यो दिनबाट अब उसो चाहिँ अनुग्रहलाई बुझेका मानिसले कहिल्यै पनि लापरवाही र भद्रगोलको अनि व्यवस्थाको अनि परमेश्वरलाई आदर नहुने जीवन हामी जिउन सक्दैनौँ। यदि हामी अझै पनि त्यही अवस्थामा छौँ भने हामीले अनुग्रहलाई बुझेका छैनौँ। अनुग्रहले हामीलाई जहिले पनि धन्यवादमा, पश्चातापमा अनि परमेश्वरको समीपमा जानलाई प्रेरणा गर्दछ। अनि हामीले परमेश्वरको अनुग्रह पाएका छौँ। तपाईँ र म प्रत्येकले आज परमेश्वरको अनुग्रह पाएका छौँ। त्यो अनुग्रहको कारणले नै आज हामी येशूलाई प्रभु भनेर मुखले स्वीकार्न सक्ने, परमेश्वरलाई पिता भनेर, आब्बा भनेर बोलाउन सक्ने हामी भएका छौँ। अनि आज त्यो अनुग्रहलाई हामीले आदर गर्न सिक्नुपर्छ। अनुग्रह हामीले बुझ्नुपर्छ अनि अनुग्रहमा हामी साँच्चै परमेश्वरमा धन्यवादी भएर हाम्रा बाँकी अनि अनुग्रहले हामीलाई जहिले पनि, हामी अनुग्रह बुझ्यौँ भने अनुग्रहले हामीलाई कहिले पनि घमण्डी बनाउँदैन है। अनि कहिले पनि हामी एकले अर्कालाई, प्रियहरू, जब हामी आफैलाई धेरै धर्मी देख्दछौँ, जब हामी आफैलाई धेरै माथि पुगेको देख्दछौँ, अनि हामी अरूलाई इन्साफ गर्न थाल्दछौँ, ए त्यो त कामना लाग्यो, त्यो त गएको गुजरेको, त्यसले त यस्तो गर्यो, त्यो ठिक छैन, त्यो क्रिस्चियन पनि त्यस्तो हुन्छ। तर त्योभन्दा पहिले जब हामी आफैले आफूलाई हेर्दछौँ, अनुग्रहले अर्कालाई हेरेर औँला तेर्स्याउने बनाउँदैन। अनुग्रहले म आफूलाई हेरेर, परमेश्वरको वचनमा आफूलाई हेरेर अनि परमेश्वरको नजिक जाने अनि एउटा उदाहरणको जीवन जिउने प्रयत्न अनुग्रहले हामीलाई गर्दछ। हामी चाहिँ प्रियहरू अनुग्रहलाई राम्रोसँग बुझौँ अनि परमेश्वरमा हामी त्यो एउटा जीवन जिउँ जुन अनुग्रह हामीले पाइसकेका छौँ। हामीलाई परमेश्वरले अनन्तको दण्डबाट अनन्तको महिमाको जीवनमा हामीलाई बोलाउनु भएको छ। हामीले उद्धार मुक्ति पाएका छौँ। हामीले गरेको विश्वास, प्रभुले हामीलाई हृदयमा विश्वास दिनुभयो। विश्वास पनि परमेश्वरबाट आएन भने हामीले विश्वास गर्न सकेनौँ। विश्वास गर्ने हृदय पनि परमेश्वरबाट आएको हो नि। त्यसकारण हामी परमेश्वरको अनुग्रहलाई आदर गर्दै परमेश्वरको महिमा हुने, परमेश्वरको आदर गर्ने जीवन मण्डली हामी जिउन सकौँ। जति हामी परमेश्वरको अनुग्रहलाई बुझ्छौँ त्यति हामी नम्रतामा, त्यति हामी ख्रीष्ट जस्तै बन्ने तृष्णा हामीमा हुन्छ। येशूले हाम्रो बोलावट चाहिँ कहिल्यै पनि कोही जस्तो, कसैलाई नमुना बनाएर, कसैलाई मोडल बनाएर कोही जस्तो हुनलाई अथवा को भन्दा बढी हुनलाई, त्योभन्दा अझ बढी हुनलाई होइन, तर हामीलाई बोलाएको एउटा मात्रै बोलावट के भने टु बी लाइक जिजस, येशू जस्तै बन्नलाई। प्रियहरू, वचनको अन्त्यमा एउटा कुरा भन्न मन लाग्यो। जब आजकल म मण्डलीलाई हेर्दछु, तपाईँ र मेरो जीवनमा हामी धेरै पटक लादिएको, दबिएको, कसैलाई के को चिन्ता छ, कसैलाई के को फिक्री छ, कसैलाई के छ, हामी विश्वास परमेश्वरको अनुग्रहबाट बचाइएका जस्तो त्यो एउटा भित्रै हृदयदेखि आनन्द र खुसीले भरिएका अनुहार हामीमा बिस्तार बिस्तार सेलाउँदै गएको म देख्दछु। किन किन केले दबाएको, केले थिचेको, केले निचरेको, के चिन्ता भएको, के फिक्री गरेको, अनुहारमै सबै कागती निचाएर झोल फालेर अनि त्यो बाँकी रहेको छोक्रा जस्तो म देख्छु। अनि म भित्रभित्र धेरै पीडित हुन्छु, म भित्रभित्र एकदमै व्याकुल हुन्छु। आज let us be restored in the grace of God. हामी परमेश्वरको अनुग्रहमा फेरि एकपटक पुनर्स्थापित हौँ। त्यो दिनलाई सम्झ्यौँ जुन दिनमा प्रभुले हामीलाई त्यो अधर्मबाट छुटकारा दिएर अनन्तको जीवनमा बोलाउनु भएको थियो। त्यो दिनको खुसी हामी एकचोटि फेरि सम्झौँ जुन दिनमा हामीलाई घर नभए पनि चिन्ता छैन, लाउने नभए पनि चिन्ता छैन, खाने नभए पनि चिन्ता छैन, तर येशू भाइ मलाई पुग्छ भनेर भनेको दिन एकचोटि हामी फेरि विचार गरौँ। आज परमेश्वरले हामीलाई, हामी जुन कोरियामा यहाँ छौँ, हामीलाई नर्मल मानिसहरूभन्दा धेरै प्रशस्त आशिष परमेश्वरले दिनुभएको छ। हामी फिजिकल्ली पनि धेरै आशिष पाएका छौँ, धेरै कुरामा हामी भरपुर छौँ, तर पनि हामी किन भित्रभित्रै हामी खोक्रा भएका छौँ? किन हामी भित्रभित्रै रस हराएका जस्ता भएका छौँ? किन हामी सबै कुरा पाएर पनि केही नभएको जस्तो निराश र एकदमै लडाइँबाट हारेर फर्किएको सिपाही जस्तो अनुहार लिएर हामी हिँड्छौँ? विजयबाट फर्किएको सिपाही जस्तो विजयको अनुहार लिएर हिँड्ने विश्वासी हामी बन्न सकौँ। सबै किसिमका जीवनका हाम्रा प्रत्येक दिनका परिस्थितिहरूमाथि ख्रीष्टको अनुग्रह त्योभन्दा बलियो छ। प्रिय, ख्रीष्ट चाहिँ हाम्रो परिस्थितिभन्दा पनि माथि हुनुहुन्छ। जब हामी ख्रीष्टलाई हेर्दछौँ, हाम्रो विश्वास सुरु गर्नुहुने अनि त्यो विश्वासलाई पुरा गर्नुहुने येशू हुनुहुन्छ। जब हामी येशूलाई हेर्दछौँ, हामी तल भुइँमा हेरेर हिँड्यौँ भने जहिले पनि यता टेक्यो भने काँडा बिच्छ, त्यता गयो भने ठेस लाग्छ, त्यता गयो भने चिप्लिन्छ। भुइँमा हेऱ्यो भने जहिले पनि तल हेऱ्यो भने हामीलाई अल्झाउने र लडाउने ठेस लाउने कुरा मात्र हामी देख्छौँ। तर जब हामी माथि हिँड्छौँ अनि हामी त्यो सबै सेफ्टी बुट लगाएर, सेफ्टी बुट लगाएर त्यो सिसाका टुक्रा बिछ्याएको ठाउँमा पनि हामी जरम जरम कुल्चिँदै हामी अगाडि हिँड्न सक्छौँ। हामी भयमा हेरेर अगाडि नहेरौँ, तर सबै कुराहरूमा सक्षम र सामर्थ्य परमेश्वरलाई हेरेर हामी विजयको जीवन, जुन बोलावटमा हामीले बोलावट पाएका छौँ, जुन अनुग्रह हामीले पाएका छौँ, त्यो अनुग्रहमा विजयको जीवन जिउने मण्डली विश्वासी तपाईँहरूमा बन्न सकौँ। प्रभुको अनुग्रहमा प्रशस्त भरिँदै जाने मण्डली हामी बन्न सकौँ। आमेन।
आमेन।
आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एकछिन प्रभुको अनुग्रहलाई सम्झेर हामी प्रार्थना गरौँ। क्वायर झुन्डले हामीलाई सहायता गर्नुहुन्छ। हामी लगत्तै प्रभुभोजमा जानेछौँ अनि जब हामी प्रभुभोज लिँदै गर्छौँ त्यो बेलामा पनि हामी साँच्चै प्रभुभोज लिनेसम्म, प्रभुको शरीर र रगतमा सहभागी हुनेसम्म हामीलाई बनाउनु परमेश्वरको अनुग्रहलाई हामी एकचोटि विचार गरौँ अनि त्यो अनुग्रहमा हामी फेरि रिस्टोर हौँ प्रभुमा अनि भनौँ, प्रभु मलाई फेरि तपाईँमा रिस्टोर गराउनुहोस्, अनुग्रहको शक्तिमा मलाई फेरि खडा गराउनुहोस्। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, तपाईँको अनुग्रहले तपाईँ धन्यवाद,
परम प्रभु, तपाईँको अनुग्रहले हामीलाई बचाएको छ। म जस्तो प्रभु अन्धोलाई देख्ने बनाएको छ, लङ्गडोलाई हिँड्न सक्ने बनाएको छ, दलदले हिलोमा भासिएकोलाई चट्टानमाथि खडा गराएको छ, नरकको किरालाई स्वर्गको महिमाको तारा बनाएको छ।
धन्यवाद परमेश्वर। हालेलुया।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
तपाईँ परमप्रभुको अनुग्रहलाई बुझेर अनुग्रहमा, नम्रतामा ओ परमेश्वर धन्यवादी हृदयमा जिउनलाई अनि विजयी भएर लडाइँ रणभूमिबाट विजयी भएर फर्केको योद्धा जस्तो गरेर विजयको जीवन जिउने हामीलाई बनाउनुहोस्। जसै हामी प्रभु भोजमा जाँदछौँ, तपाईँको शरीर र रगतको मेसमा जब हामी सहभागी हुँदैछौँ, तपाईँले हामीलाई त्यो अनुग्रहमा फेरि फिर्ता गराउनुहोस्, फेरि हामीलाई बलियो बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा।
आमेन।